सम्पत्ति भनेको
संविधान सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा रहिरहेको छ के।
संविधान सभाको निर्वाचन सम्पन्न भएको 3 महिना बितिसक्दा पनि नयाँ सरकार गठन हुन सकिरहेको छैन। सबै राजनीतिक दलहरू शक्ति बाँडफाँडमा कुरा नमिलेपछि नयाँ सरकार गठन हुन नसकेको हो। अन्तिम चरणमा आएर नेकपा माओवादी र नेकपा एमालेका बीच माधवकुमार नेपाललाई राष्ट्रपति बनाइने कुरामा सहमति भएको छ। यसैबीच आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, माधवकुमार नेपाललाई राष्ट्रपति पदको लागि स्वीकार्न सकिने माओवादी भनाइप्रति तपाईँ के भन्नुहुन्छ?
यस सम्बन्धमा त अब राजनीतिक कुरा हो होइन। अब हामी सर्वसाधारणले भन्ने भन्दा पनि अब राजनीतिक पार्टीहरूले चाहिँ त्यो कुरोको निर्केल गर्नु पर्यो कि यो राष्ट्रलाई यदि बनाउनु छ भने सबैले को चाहिँ ठिक होला भन्ने कुरो हामीभन्दा पनि, किनभने सबै यो देशको कानुन र यो नयाँ नेपाल निर्माणको योद्धा भनेको उहाँहरू हो, जसलाई हामीले अगाडि लगाएका छौँ भने निर्णय गर्नुपर्ने र जनताको चाहना अनुसार हुनुपर्ने कुरा हाम्रो एउटा अपेक्षा हो।
अब राष्ट्रपति त मान्छेले उसले माओवादीले पाउनु पर्ने हो होइन। अब त्यो त अब उनीहरूको थाहा होला, त्यसमा हामीले भन्न सकिँदैन।
यसलाई कस्तो भने व्यक्तिगत हिसाबले हेर्ने भने जुन माधवकुमार नेपाल हो त्यो मान्छे ठिक हो, तर जनताको नजरमा एउटै कुरा के भने उहाँ चाहिँ दुई ठाउँबाट तपाईँको इलेक्सन हारेको हुनाले जनताले यसलाई स्वीकार्दैन कि भन्ने एउटा कुरा हो। अब यसमा सदनमा तपाईँको अब इलेक्सन हुन्छ होइन, अब इलेक्सनमा अब कसको पार्टी बहुमत पक्ष विपक्ष त भइहाल्छ, तर मेरो विचारमा चाहिँ माधवकुमार नेपालभन्दा अरूको नाम लिनु मिल्छ भनेदेखि एमालेकै भन्नु हो भने सुभाष नेम्वाङजी बेटर हुन्छ कि जस्तो लाग्छ मलाई।
खै त्यो राजनीति बारेमा खासै थाहा भएन मलाई हजुर। त्यो त अब अरूको सहमति छ भने ठिकै भन्नु पर्यो नि।
अब मलाई त्यति राजनीतिक बारेमा थाहा छैन। अब स्वीकारेको छ भने पक्कै केही प्लस पोइन्ट छ होला, केही उहाँको अब राम्रो कार्यको योगदान छ होला देशको लागि, त्यही नै हो।
अब खोइ हामीले त के थाहा हुन्छ र त्यस्तो कुरा, हामीले थाहा हुँदैन, हामी राजनीतिमा केही थाहा छैन।